नेपाली कांग्रेसभित्र संस्थापन र संस्थापन इतर पक्षबीच उत्कर्षमा पुगेको विवाद अब विभाजनको चरणमा प्रवेश गरेको छ।
गगन थापा।
गगन कुमार थापाजी।
गगन थापा गगनजी हुनुहुन्छ। गगन थापाजीको।
गगन थापा।
संस्थापन इतर भनिएका पूर्णबहादुर खड्का समूहले बुधबार छुट्टै बीपी स्मृति दिवस मनाउँदै औपचारिक रूपमा विभाजनको संकेत दिएको छ। खड्का समूहले नयाँ पार्टी निर्माण गर्न भन्दै आगामी साउन 29 गते राष्ट्रिय भेलाको घोषणा नै गरिसकेको छ।
आजको यो 6 गतेको ठिक 30 दिन पछि 29 गतेमा चाहिँ हाम्रो चाहिँ राष्ट्रिय भेला हुन्छ।
यसले संस्थापन र इतर पक्षबीच थप दरार मात्र उत्पन्न भएको छैन, दुई पक्ष सँगै जाने सम्भावना नै टरेको छ। सुरुमा कांग्रेसभित्र विवादको जड के थियो यसबारे चर्चा गरौँ। कांग्रेसभित्रको विवाद विशेष महाधिवेशनपछि चुलिएको हो। विशेष महाधिवेशनबाट गगन थापा सभापतिमा चुनिएपछि तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का समूहले असन्तुष्टि जनाउँदै आएको छ। विशेष महाधिवेशनपछि इतर पक्ष सर्वोच्च अदालत र निर्वाचन आयोगसम्म पुग्दा पनि उनीहरूको मागले वैधानिकता पाउन सकेन। सर्वोच्च र निर्वाचन आयोगले गगन थापालाई नै कांग्रेसको आधिकारिकता प्रदान गरे। नियमित महाधिवेशन पक्षधर र विशेष महाधिवेशनमा छुटेका नेताहरूलाई पार्टीभित्र उचित स्थान दिएर सम्बोधन गर्नुपर्ने माग इतर पक्षले राख्दै आएको थियो। 6 महिना यता एकताका लागि विभिन्न चरणमा पहल भए, तर सबै संवाद निरर्थक बन्न पुग्यो। कांग्रेस इतर पक्षले अब एकताको सम्भावना टरेको भन्दै नयाँ पार्टी निर्माणको बाटोमा एक कदम अघि बढेको छ। त्यो कदम हो आगामी साउन 29 को राष्ट्रिय भेला।
हामीलाई जोड्नुहोस्, हामी जोडिन्छौँ, सानेपामा सबैलाई एक ठाउँमा राख्नुहोस् भन्ने कुरा यो पद मागे हो, पदको लागि बार्गेनिङ गरे हो। हामी यो पद निवर्तमान कार्यवाहकदेखि उपसभापति, महामन्त्री, नेता सारा पदै पदका भारी छ हामीलाई। हामीलाई कुनै कसैलाई पनि पदको आकाङ्क्षा छैन र हामी सबै अग्रपङ्क्तिका नेताहरू, हामी कोही पनि निष्क्रिय बस्नेवाला छैनौँ। कोहीलाई भ्रम नहोस्। हामी युवाहरूलाई अगाडि सारेर, हामी आजभन्दा सक्रिय भएर युवाहरूको रक्षा कवच भएर तपाईँहरू युवाहरू ढुक्क हुनुहोस्। हामी तपाईँहरू रक्षा कवच हुन तयार छौँ। तपाईँहरूको नेतृत्वमा हामी सबै साथीहरू हिँड्न तयार छौँ। तपाईँहरू ढुक्क हुनुहोस्।
श्रावण 6 गते आजको यो 6 गतेको ठिक 23 गते, 23 दिन पछि 29 गतेमा चाहिँ हाम्रो चाहिँ राष्ट्रिय भेला हुन्छ। र यो कुरा के हो भन्दाखेरि हामीले मिटिङ गरेर है यो विशेष महाधिवेशनवालाहरूले चाहिँ पार्टीले चाहिँ कब्जा गरिसकेपछि सातै प्रदेशमा भेला गर्ने, भेला गरिसकेपछि राष्ट्रिय भेला गरेर अनि आफ्नो बाटो चाहिँ लिने भन्ने कुरा चाहिँ भएको कारणले गर्दाखेरि अब हामीहरूले चाहिँ यो 29 गतेको दिनमा काठमाडौँमै यो चाहिँ के हो भन्दाखेरि हाम्रो राष्ट्रिय भेला हुन्छ र चाहिँ त्यसको चाहिँ भेन्यू र टाइमिङ सब चाहिँ सेड्युल चाहिँ पछि तपाईँहरूलाई जानकारी आइहाल्छ।
अर्का नेता मोहन बहादुर बस्नेतले त नयाँ पार्टी निर्माण गर्ने र कांग्रेस र प्रजातन्त्रवादीहरूलाई गगन थापासँग सती जान नदिने सम्मका उद्घोष नै गरे।
हामीले भनेका छौँ 7वटा प्रदेशको प्रदेश चाहिँ भेला पनि हामी बसेरै गर्नुपर्छ भनेर हामीले भनेका हौँ। त्यसपछि लगत्तै केन्द्रीय भेला गर्ने भनेका थियौँ, त्यो ढिला सुस्ती भएको छ। आज यो घोषणा हुनुपर्छ केन्द्रीय चाहिँ भेलाको र केन्द्रीय भेलाबाट छिनोफानो गर्नुपर्छ। पार्टी फुटाउने होइन, पार्टी बनाउने हो, अर्को पार्टी बनाउने हो। गगन थापासँग नेपाली कांग्रेस र प्रजातन्त्रवादीहरूलाई सती जान दिने होइन।
पार्टी एकताका लागि निरन्तर प्रयास र लचकता अपनाउँदा पनि संस्थापन पक्षले बेवास्ता गरेको इतर पक्षको निष्कर्ष छ। इतर पक्षले सभापति थापाले पार्टीका अग्रज नेताहरूलाई पाखा लगाएर एकलौटी ढङ्गले पार्टी सञ्चालन गर्न खोजेको आरोप लगाउँदै आएको छ। त्यति मात्र नभई सभापति गगन थापालाई इङ्गित गर्दै नेता शेखर कोइरालाले त कांग्रेस पनि हुकुमी तरिकाले चलिरहेको बताए।
र नेपाली कांग्रेस पनि कता कता मलाई लाग्छ हुकुमी शासनको हिसाबले नेपाली कांग्रेस पनि चलिरहेको मैले महसुस गरिरहेको छु। वडा सभापतिहरूलाई बिना स्पष्टीकरण, बिना सोधपुछ अद्यावधि किन नगरेको, किन नगराएको नाउँमा वडा सभापतिहरूलाई निकालिएको छ।
आजको आवश्यकता आरोप प्रत्यारोप, आग्रह पूर्वाग्रह र समूहगत स्वार्थभन्दा माथि उठेर पार्टीको विचार, सङ्गठन तथा राजनीतिक एकतालाई सुदृढ बनाउनु हो। बीपी स्मृति दिवसको अवसरमा म यी गम्भीर सन्दर्भमा नेपाली कांग्रेसका सम्पूर्ण नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूलाई पार्टीको एकता र सहकार्य मजबुत बनाउने अपिल गर्दछु।
बुधबार बीपी स्मृति दिवसमा इतर पक्षले आयोजना गरेको सभा आरोप प्रत्यारोपको सभा बन्यो। सभालाई सम्बोधन गरेका अधिकांश नेताहरूले संस्थापन पक्ष अर्थात् सभापति थापालाई आलोचना गरेका थिए। कांग्रेसको विभाजन अवश्यम्भावी बनिरहेका बेला संस्थापन पक्षले उठाउने कदमले पनि ठूलो अर्थ बोकेको छ। विभाजन रोक्न सभापति थापाले संवादको पाइला कसरी चाल्छन्, इतर पक्षसँग नेतृत्वले कसरी समन्वय अगाडि बढाउँछन्, त्यसले पनि कांग्रेसको विभाजनमा ब्रेक लगाउन सक्छ। तर बिहिबारको कार्यक्रममा भने कांग्रेस संस्थापन इतर पक्षबारे खुलेर बोलेन। सम्बोधन गरेका अधिकांश नेताहरूले कांग्रेसलाई एक ढिक्का र ऊर्जावान बनाएर लैजाने प्रतिबद्धता मात्र जनाए।
कांग्रेस भनेको समाजलाई दुःख परेको बेलामा समाज बनाउँछु भन्ने संकल्प गर्ने पार्टी हो भन्ने पार्टीको परिचय बनाउँ त। त्यही परिचयले कांग्रेस यत्रो समय टिकेको त हो। हाम्रो परिचयमाथि प्रश्न उठेको हो, हाम्रो क्षमतामाथि प्रश्न उठेको होइन। त्यो परिचय ठिक ठाउँमा लिएर जानुपर्नेछ। हाम्रो पार्टीलाई यस्तो पार्टी बनाउनेछौँ जहाँ समस्या हुन्छ त्यहाँ कांग्रेस देखिन्छ। कांग्रेसको झन्डा वा कांग्रेसका मानिसहरू कांग्रेसले गरेका यस्ता कार्यक्रमहरू मात्र होइन, कहीँ विपद छ भने त्यहाँ कांग्रेस देखिन्छ। अघि विश्वप्रकाश शर्माले चर्चा गर्नुभयो बालश्रमदेखि लागु पदार्थ दुर्व्यसनसम्मको, महिला हिंसादेखि जलवायु चेतनासम्मको। अनि ती सबै कामहरू गर्नका निम्ति चाहिँ पहिला पार्टी बनाउने, पार्टी चुनाव जित्ने, अनि चुनाव जितेपछि मात्रै गर्ने हो कि चुनाव पनि जित्दै गरौँला, नागरिकसँग जोडिने काम पनि गर्दै जाउँला भनेर जाने हो।
हामीले स्वीकार्नुपर्छ एजेन्डागत पक्षबाट भूमि मान्छेहरूका समस्याहरूलाई हामीले त्यस ढङ्गबाट आज पार्टीमा जोड्न सकेका छौँ कि छैनौँ, हामीले गम्भीर समीक्षा गर्न आवश्यक छ। परिस्थिति फेरिएको छ, नयाँ परिस्थिति सिर्जना भएको छ, विषयवस्तुहरू पनि फेरिएका छन्। त्यसकारण हामीले संकल्प पनि नयाँ गर्नुपर्ने स्थिति छ, अभियान पनि नयाँ ढङ्गबाट चलाउनु पर्ने स्थिति छ। त्यसैले आजको दिनमा हामीहरू संकल्प गर्न चाहन्छौँ, भूमि मान्छेहरूका समस्या, तमाम नेपालीहरूका समस्या सबै नेपाली कंग्रेसले आफ्नो एजेन्डाका रूपमा प्रस्तुत गर्न चाहन्छ। जनताको पार्टीका रूपमा बीपी कोइरालाले कांग्रेसको जसरी नेतृत्व गर्नुभयो, हामी पनि कांग्रेसको त्यसरी नै नेतृत्व गर्ने स्थिति बनाउन चाहन्छौँ।
पार्टीभित्र बढ्दो ध्रुवीकरण र तल्लो तहसम्म फैलिएको असन्तुष्टिलाई नियाल्दा कांग्रेस इतिहासकै कठिन मोडमा पुगेको देखिन्छ। यता कांग्रेसले 15औं केन्द्रीय महाधिवेशन आगामी असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरिसकेको छ। चैत 21 देखि क्रियाशील सदस्यता फारम जिल्लाहरूमा पठाउनेदेखि वडा, क्षेत्र, जिल्ला, प्रदेश र केन्द्रको महाधिवेशन गर्ने निर्णय गरेको थियो। आगामी 15औं महाधिवेशन मार्फत पार्टीलाई नयाँ गति दिने चुनौती त छँदैछ, अर्कोतिर ऐतिहासिक विरासत बोकेको पार्टीलाई फुटबाट जोगाउने दायित्व पनि नेतृत्वकै काँधमा छ।